पिता, पुत्र र पवित्र आत्माको नाउँमा अभिवादन। हामीले क्रिस्चियन विवाह र परिवारको विषयमा श्रृङ्खलाबद्ध रूपले अध्ययन गरिरहेका छौं। प्रत्येक नयाँ पाठ अघिल्लो पाठको विषयवस्तुमा आधारित भएको हुनाले एउटै पनि पाठ नछुटाउनु हुन म तपाईलाई आग्रह गर्दछु। हामीले प्रभुको निम्ति जीवन जिउने कोसिस गर्दा उहाँले हामीलाई अनुग्रह प्रदान गरून्। पाठ 33। धेरैवटा जोडीले सुरुमा सामान्य र आनन्दको बातचित गर्दछन्, तर अचानक उनीहरूमध्ये एकजनाले केही कुरा गर्दछ र त्यो कुरा के हो भनेर उनीहरू थाहा पाउन भन्दा पहिले नै उनीहरू वाद विवाद गर्न पुग्दछन्। विवाद भइसकेपछि त्यसलाई मिलाउन भन्दा विवाद हुनबाट टाढै रहने कुरा झन सजिलो हुन्छ। विवाद र तर्क वितर्कमा नपर्न र त्यसबाट टाढा हुनका निमित्त कुनै पनि पति वा पत्नीले उठाउन सक्ने केही महत्वपूर्ण कदमको बारेमा हामी हेर्नेछौँ। हामी समस्यामा पर्न भन्दा पहिले नै रोकिन पर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। कलह सुरु हुनु बाँध भत्किनु जस्तो हो, त्यसैले वाद विवाद चर्किनु भन्दा अघि नै त्यसलाई बन्द गर। हितोपदेश 17:14। हाम्रो मुखको वचनमाथि हामीले कसरी नियन्त्रण राख्ने भनेर हामीले जान्न सक्यौं भने मात्र हामीले धर्मशास्त्रको त्यो वचन पालना गर्न सक्दछौं। हाम्रो जिब्रोलाई वशमा राख्ने कुराका सम्बन्धमा बाइबलले हामीलाई धेरै कुरा भन्दछ। जे हाम्रो मनमा पहिलेदेखि नै रहेको हुन्छ, हाम्रो जिब्रोले वास्तवमा त्यही बोल्दछ, किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। मत्ती 12:34। हाम्रो जिब्रोले ठूलो हानि नोक्सानी गर्नु सक्दछ। पति र पत्नीले रिसको झोकमा एकअर्कालाई तथानाम गाली गलोज गर्ने कुरा अत्यन्तै हानिकारक हुन्छ। यस्तो कुरा एउटा सलाईको काँटीले पुरै जंगलमा आगो लगाउनु जस्तै हो। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठूला ठूला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठूलो वन पनि सुहा पार्दछ। याकुब 3:5। हामीले आफ्नो मुखले बोल्ने बोलीमा ध्यान पुर्याएनौं भने हामीले सधैँ विवाद सिर्जना गर्न पुग्दछौं। तिनीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। एफिसी 4:29। आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँदछ। हितोपदेश 21:23। दाउदले कसरी आफ्नो जिब्रोको नियन्त्रण गर्दछन् भनेर उनले यसरी बताए, मैले भने म आफ्नो चालचलनमा सावधान रहनेछु। भजन संग्रह 39:1। हाम्रो सम्बन्ध बिगार्ने खालका बोली वचन नबोल्नका लागि हामीले सचेततापूर्वक हाम्रो जिब्रोको बोली वचन नियन्त्रण गर्न पर्छ। सत्यलाई सामान्यकरण गर्ने वा बढाएर बोल्ने नगर्नुहोस्। हामी निराश हुन्छौं र रिसाउँछौं। यसैको परिणामस्वरूप हामीले हाम्रो पति वा पत्नीलाई सधैँ यसो भन्ने गर्छौं, उनी निरन्तर असफल हुन्छन्। हामीले यस प्रकारका वाक्यहरू बोल्दछौं। तपाईले घरमा आवश्यक खाने पिउने कुरा लिएर आउन सधैँभरि बिर्सनुहुन्छ। म बोल्दा तपाई कहिल्यै सुन्नुहुन्न। तपाईले गनगन गरेको सायद एक दिन पनि छैन होला। एकैपल्ट भए पनि तपाईलाई खुसी भएको देख्ने इच्छा मलाई छ। सत्य कुरा यस्तो हो। यदि हामी सत्यवादी भएर कुरा गर्छौं भने हामी यसो भन्नै पर्छ। विगत 2 महिनाको समयमा हाम्रो पति वा पत्नीले 10 पटक सफलता हासिल गरे र जम्मा 3 पल्ट मात्र असफल भए। वास्तवमा उनले विगत 1 वर्षमा धेरै कुरा सिकेका छन् र बदलिएका छन्। हामी धन्यवादी हुनुपर्छ र उनको जीवनमा कति धेरै परिवर्तन भएको छ सो कुरा हामीले स्वीकार गर्नै पर्छ। त्यस्ता कुवाक्यहरू बोल्दा हुन आउने परिणामहरू। यस्ता बेठिक खालका आरोपहरू लगाउने वाक्यहरू बोल्ने गर्दा हाम्रो पति वा पत्नी निराश हुन्छन् र उनीहरूको चित्त दुख्छ। पतिले हमेसा राम्रै काम गरिरहे, तर उनलाई बेवास्ता गरेको र गनगन गरेको कुराले उनलाई नराम्रो तुल्यायो। हाम्रा पति वा पत्नीले चित्त दुखेको कुरालाई मनभित्र राखेर बस्न सक्छन् अथवा उनले यसो भनेर तर्क गर्दै र रिसाउँदै जवाब दिन पनि सक्छन्। तपाईले ठिक कुरा गर्नु भएन र तपाईले भनेको कुरा उचित होइन। स्मरण गर्नुहोस् त, नकारात्मक तुलना नगर्नुहोस्। हामी रिसाउँदा हाम्रा पति वा पत्नीका सबै असल र सुन्दर कुरालाई बिर्सिदिन्छौँ र हामीले उनको बारेमा नकारात्मक तुलना गरेर उनलाई सकेसम्म खराब देखाउन खोज्छौँ। तिमी आफ्नो आमा जस्तै विद्रोही छेउ र स्वतन्त्र हुन खोज्दछौ। हाम्रा छरछिमेकीमा कुरौटे र अनाज्ञाकारी स्त्रीहरू छन्। तिमी उनीहरूभन्दा फरक छेउ भन्ने सोचेको थिएँ, तर तिमी पनि उही ड्याङको मुला पो रहेछौ त। तपाईको बुवाले आफ्नी पत्नीसँग राम्रो व्यवहार गरेनन्, तपाई पनि उनीभन्दा असल चाहिँ हुनुहुन्न। तपाईका सबै दाजुभाइका रिसाउने स्वभाव छ, तर तपाई त उनीहरूभन्दा अझ धेरै रिसाउनुहुन्छ। यस्ता कुवाक्यका परिणामहरू। हामीले यसरी नकारात्मक तुलना गर्दा हामीले आफ्नो पति वा पत्नीलाई यसो भनेर नराम्रो बिल्ला लगाइदिएका हुन्छौँ। तपाईले ख्रीष्टमा गरेको विश्वासले काम गरेन, तपाई त उद्धार नपाएका मानिसहरू जस्तै खराब हुनुहुन्छ। सत्य कुरा यस्तो हो, येशूद्वारा उद्धार पाएर हाम्रो पति वा पत्नी नयाँ सृष्टि भएका छन् र परमेश्वरले उनलाई यति बेला ख्रीष्टको स्वरूपमा निर्माण गर्दै हुनुहुन्छ। उनी अझै सिद्ध भएका छैनन्, तर उनी बदलिरहेका छन्। खराब उदाहरण दिएर उनलाई तुलना गर्दा उनी निराश हुन्छन् र यसरी उनको जीवनमा परमेश्वरले सुरु गर्नुभएको उहाँको अनुग्रहको काममा बाधा पुग्दछ। तपाईको पति वा पत्नीलाई तिरस्कार गरेको महसुस हुने किसिमको वाक्यहरू कहिले नबोल्नुहोस्। वैवाहिक जीवनमा कठिनाई आउँदा पति वा पत्नीले आफूले सामना गर्न परेका समस्याहरूका लागि एक अर्कालाई दोस्याउँछन्। उनीहरूमध्ये एकले अर्कोलाई यस्तो नराम्रो वा भन्नै नहुने कुरा पनि भन्न सक्छ। मैले तपाईसँग बिहे गर्नु नै भूल भएछ। तपाईसँग बिहे नगरेको भए मेरो जीवन अहिलेको भन्दा 100 गुणा शान्तिपूर्ण हुने थियो। तपाईका सबै आकांक्षा म पूरा गर्नै सक्दिन। तपाईले अरू कसैसँग विवाह गर्नुपर्ने थियो। त्यसो भए तपाईले सोचेको जस्तो जीवन हुने थियो। तपाईकै कारणले मेरो भविष्य खत्तम भयो। बिहे गर्ने बेला पास्टरले तपाईको बारेमा कुरा गर्दा मैले वास्तै नगर्नु पर्ने रहेछ। तपाई बेकारको मान्छे हो। तपाई जस्तो मान्छेसँग टाँसिरहनु त सराप नै परेको रहेछ। यस्ता कुवाक्यका परिणामहरू। बाइबलले भन्दछ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानु पर्दछ। हितोपदेश 18:21। यस्ता दुर्वचनहरू बोलेर रिस र निराशा पोखाउने वैवाहिक जोडीले आफूले बोलेका कुरालाई 1-2 दिनमा बिर्सिदिन पनि सक्दछन्। तर मेरो कुरा विश्वास गर्नुहोस्, उनलाई यसबारे जानकारी होला या नहोला, उनले बोलेका दुर्वचनले उनको पति वा पत्नीको मनलाई छिया छिया पारेको हुन्छ। वैवाहिक जीवनमा तिरस्कृत हुनु वा तिरस्कृत भएको महसुस गर्नु चाहिँ सबैभन्दा धेरै दुखदायी कुरा हो। यो भन्दा दुखदायी कुरा अरू केही हुँदैन। उनले आफ्नो विवाहलाई नै सिद्ध्याउने किसिमको दुर्वचनहरू बोलेका हुन्छन्। यदि उनको वैवाहिक जोडीले क्षमा मागेका छैनन् अथवा उनले आफ्नो मनको दुखाइमा छोडिदिनुहोस् र निको पारिदिनुहोस् भनेर प्रभुसँग प्रार्थना गरेका छैनन् भने 10 वर्ष बितेर गए पनि यस्ता नराम्रा दुर्वचनहरूले अझै पनि जोडीको मनमा चोट पुर्याइरहेकै हुन्छ। आफ्नो जोडीलाई आशाहीन नछोड्नुहोस्। पति वा पत्नीले आफू रिसाएको बेला बोलेका कुनै नराम्रा वचनहरूले उनीहरूका जोडीको मनको भावनामा गहिरो चोट लाग्दछ। साथै त्यस्ता नराम्रा बोली वचनले गर्दा ऊ पुरै रूपले आशाहीन भइहाल्छ। जस्तै कुनै पतिले आफ्नी पत्नीलाई यसो भन्न सक्छ, मैले तिमीलाई सिकाउन सक्दो कोसिस गरे, तर तिमी यतिका वर्षसम्म नै कहिले बदलिएनौ। मलाई अब तिमीबाट कुनै आशा छैन। तिमीलाई जे इच्छा मन लाग्छ त्यही गर। अबदेखि तिमीलाई सुधार्न भनेर म केही बोल्ने छैन। अनि कुनै पत्नीले आफ्नो पतिलाई यसो भन्न सक्छिन्, तपाईप्रति मेरो विश्वास नै हरायो। हाम्रो वैवाहिक जीवनमा तपाईले जिम्मेवार भएर नेतृत्व गर्नुहोला भन्ने आशा गरेर म पर्खेर म तपाईप्रति समर्पित पत्नी भइरहे। तपाई बदलिनुहोला भन्ने आशा अब ममा रहेन। सत्य कुरा यस्तो हो, परमेश्वर आश्चर्यकर्म गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले लाल समुद्रलाई दुई भाग पार्नुभयो र उजाड स्थानमा बाटो बनाउनुभयो। तापनि यदि तपाईले आफ्नो वैवाहिक जोडीको सम्बन्धमा यस्तो किसिमको निराशा दर्शाउँछौ भने परमेश्वरले केही गर्न सक्नुहुन्न। उहाँले हाम्रो विश्वासको जवाफ दिनुहुन्छ, हाम्रो इन्कारको होइन। यसकारण हामीलाई बदल्न सक्ने परमेश्वरको शक्तिमाथि हामीले वा हाम्रो जोडीले गरेको विश्वासलाई त्याग्ने हामीले कहिले तुल्याउनु हुँदैन। माछा मार्ने बल्छीबाट आहारा नहटाउनुहोस्। बल्छीमा आहारा राखेको छ भने माछा मार्न त्यति गाह्रो हुँदैन। तपाईले त्यो बल्छीलाई डन्डामा राम्रोसँग बाँधेको हुनुपर्छ। माछा मार्ने धागोलाई पानीमा फाल्नुपर्छ अनि माछा आएर त्यो आहारा निलोस् भनेर पर्खेर बस्नुपर्छ। माछाले त्यो आहारा निल्ने बित्तिकै त्यो बल्छी त्यसको बङ्गारामा अड्किन्छ। त्यसपछि तपाईले त्यो माछालाई तानेर पाखामा ल्याउन सक्नुहुन्छ। यदि त्यो माछाले विचार गर्ने हो र बल्छीमा पर्न नचाहने हो भनेदेखि त्यसले त्यो आहारालाई पानीमा तैरिरहन दिन पर्छ र त्यसले त्यो आहारालाई निल्नु हुँदैन। हामीले पनि यस्तो किसिमको आहारालाई पानीमा तैरन दिन पर्छ। हाम्रा वाद विवादले झगडा नहोस् भन्नका खातिर हामीले जानी जानी त्यस्ता आहारा जस्तो कुरा नलिने निर्णय गर्नुपर्छ। त्यसको अर्थ यदि हाम्रो आफ्नो पति वा पत्नी रिसाएका छन् र दोष लगाउने र तिरस्कार गर्ने वचन बोल्न सुरु गरेका छन् भने हामीले बदला नलिउँ, बरु हामीले शान्ति हुने किसिमको जवाफ दिन सकौँ भनेर हामीले आफ्नो मनमा प्रार्थना सुरु गर्नुपर्छ। यसरी प्रतिक्रिया जनाउनुहोस्, चित्त नदुखाउनुहोस्। प्रेम हठी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। 1 कोरिन्थी 13:5। झन धेरै दयालु हुनुहोस्, एक अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32।
आफ्नो पति वा पत्नीले बोलेको अप्रिय र निर्दयी वचन क्षमा गर्नुहोस्। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। एफिसी 4:32। वाद विवाद नगर्ने, बरु आशिषमय वचन बोल्नुहोस्। खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो। 1 पत्रुस 3:9। नम्र जवाफ दिनुहोस्। नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। हितोपदेश 15:1। निको पार्ने जिब्रो जीवनको रूख हो, तर छली जिब्रोले आत्मालाई आघात पुर्याउँछ। हितोपदेश 15:4। झगडा सुरु हुने कारणलाई मत्थर पार्नको लागि शान्त रहनुहोस्। जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन, तर जसले आफ्नो जिब्रोलाई वशमा राख्छ त्यो बुद्धिमान हो। हितोपदेश 10:4। यदि तपाईको पति वा पत्नीले तपाईलाई इन्कार गरेकै हो भन्ने महसुस तपाईलाई भयो भने पनि तपाई विश्वासयोग्य रहनुहोस्। भलाइ गर्ने काममा हामी नथाकौं, किनभने यदि हिम्मत हारेनौं भने ठिक समयमा हामी कटनी गर्नेछौं। गलाती 6:9। सबैभन्दा बढी एक अर्काप्रति तिमीहरूको प्रेम अटुट रहोस्, किनकि प्रेमले नै असंख्य पापहरू ढाक्दछ। 1 पत्रुस 4:8। आफ्नो घायल हृदय परमेश्वरलाई दिनुहोस् र त्यो निको हुन उहाँमाथि भरोसा गर्नुहोस्। पुरानो करारले येशूको बारेमा यसरी लेखेको छ, उहाँले मलाई मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। यशैया 61:1। तपाईको पति वा पत्नीले उल्टापुल्टा कुरा गरे तापनि तपाईको बारेमा परमेश्वरले के भन्नुभएको छ त्यसैमा निरन्तर विश्वास गर्नुहोस्। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। 2 कोरिन्थी 5:17। तपाईको पति वा पत्नीले तपाईलाई तिरस्कार गरेर चित्त दुखाएर क्षमा नमागेको भए पनि उनीहरूलाई तिरस्कार नगर्नुहोस्। अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। लुका 23:34। तपाईको पति वा पत्नीले तपाईसँग बिहे नगरेको भए असल हुने थियो भनेको छ भने पनि परमेश्वरले तपाईलाई ठूलो आशिषको कारण बनाइदेऊन् भनेर बिन्ती गर्नुहोस्। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। एफिसी 3:20। परमेश्वरलाई तपाईको पति वा पत्नीको मन बदलिने मौका दिनुहोस्। यदि उनी ख्रीष्टका विश्वासी हुन् भने उनको जीवनमा परमेश्वरले निश्चय पनि काम गर्नुहुन्छ। उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। रोमी 8:29। बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। एफिसी 4:15। यदि उनी ख्रीष्टका विश्वासी होइनन् भने तपाईको ईश्वर भक्तिपूर्ण व्यवहारले उनलाई प्रभुतिर खिच्नेछ। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिको अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। 1 पत्रुस 3:1। यसले कार्य गर्ला र सोच विचारले यी सुझावको पालना गर्दा वास्तविक जीवनमा फरक पर्ला र भन्ने विचार तपाईलाई भएको होला। यसले फरक पार्दछ, किनभने यी सुझाव परमेश्वरले आफ्नो वचनमा हामीलाई सिकाउनु भएका शिक्षामा आधारित छन्। साथै हामीमा पवित्र आत्माले वास गर्नुहुन्छ र उहाँले हामीलाई स्वर्गका पिता परमेश्वरको वचन पालना गर्न सामर्थ्य प्रदान गर्नुहुन्छ। अब फेरि कुनै बेला पति वा पत्नी वा अरू कसैसँग तपाईको वाद विवाद भयो भने त्यो बेला हामीले त्यो पाठमा छलफल गरेका कुराहरू व्यवहारमा उतार्नका निमित्त म तपाईसँग आग्रह गर्दछु। परमेश्वरले कसरी काम गर्नुहुन्छ र तपाईको मनमा शान्ति आउँछ त्यो कुराले तपाई छक्क पर्नुहुनेछ। हाम्रो जीवनमा लागू गर्न सक्ने कुराहरू। झगडा हुनबाट बच्नका लागि तपाईले के कुरा सिक्नुभयो? नोटबुकमा ती लेख्नुहोस् र दोहोऱ्याएर हेर्नुहोस्। जिब्रोको बोली वचनका सम्बन्धमा शिक्षा दिने धर्मशास्त्रका खण्डहरू पढ्नुहोस् र मनन गर्नुहोस्। तपाईको वैवाहिक जीवन वा अन्य मानिसहरूसँग कस्तो किसिमका बोली वचन र कार्यकलापले वाद विवाद हुने रहेछ सो कुराको बारेमा विचार गर्नुहोस्। अब फेरि कुराकानीले झगडा हुन लाग्यो भने तपाईले त्यो बेला के के कदम चाल्नुहुनेछ सो कुराको बारेमा पहिलेदेखि नै योजना गर्नुहोस्। अन्तमा हाम्रो जिब्रोको बोली वचनलाई हामीले कसरी प्रयोग गर्ने भन्ने सम्बन्धमा परमेश्वरले हामीलाई उहाँको वचनमा मार्गदर्शन दिनुभएको छ। आउनुहोस्, हाम्रो वैवाहिक जीवन र अरू मानिसहरूसँग व्यवहार गर्दा हामीले शान्तिपूर्ण उपायलाई अवलम्बन गरौं। प्रभुको वचन बुझ्न र प्रयोग गर्नका निमित्त उहाँले हामीलाई अनुग्रह प्रदान गरून्।